मान्छेको लाइफ कतिखेर कुन बेला कुन सिचुएसनमा के हुन्छ भन्ने कुराहरू न तपाईँलाई थाहा छ न मलाई थाहा छ। किनभने एक मिनटपछि एक 5 मिनटको कुरा तपाईँलाई थाहा छ, थाहा छैन नि त। हाम्रो 5 मिनटको पछि हामी जे पनि हुन सक्छौँ कि। त्यही भएर मान्छेको लाइफ घमण्ड गर्नु भनेको बेकार हो। बाँच्नुन्जेलसम्म स्ट्रगलै स्ट्रगल हो, स्ट्रगल गरेर कहिले पनि सकिँदैन। हामी जुन दिन यो संसार छोड्छौँ त्यो दिन मात्रै हाम्रो स्ट्रगल सङ्घर्ष अन्त्य हुन्छ कि। त्यो भएको कारणले गर्दा चाहिँ जीवन जिउन जाने भने एकदमै धेरै राम्रो ब्युटिफुल छ। जिउन नजानेपछि यही जीवन चाहिँ बोर, आफूलाई बोझ भइदिन्छ क्या। 100जना मान्छेको बिचमा 99वटालाई रिझाउन सकिन्छ, एकजनालाई आफ्नो ज्यान काटेर दिए पनि रिझाउन सकिँदैन के होइन। तपाईँको हेराइ डिफ्रेन्ट हुन सक्छ मप्रति, उहाँको हेराइ डिफ्रेन्ट हुनसक्छ, सबैको हेराइ पनि त एउटै हुँदैन होइन। उहाँलाई देख्नुभयो होला, मलाई कसैलाई म राम्रो लाग्न सक्छ, कसैलाई म नराम्रो लाग्न सक्छ, त्यस्तो होइन। किनभने विवाह, मृत्यु र जन्म कसैले पनि देखेको हुँदैन होइन। समय आएको दिन भइ नै हाल्छ, त्यो तपाईँहरूलाई थाहा भइ नै हाल्छ। त्यो भएको कारणले गर्दा यहीले उहिले भन्दा पनि अहिले आफ्नो करियरलाई नै फोकस दिइरहेको छु। त्यो भएको कारणले त्यति प्लानिङ छैन अहिले।
यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि नायिका तथा मोडेल हुनुहुन्छ झर्ना रिसाल। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज बेहुलीको ड्रेसमा हुनुहुन्छ, साह्रै राम्रो देखिनु भएको छ नि, के भन्नुहुन्छ?
आजको यो बेहुलीको ड्रेस चाहिँ हाम्रो फोटोसुट छ, Tirupati gold palace new road गेटनेरी, अनि त्यसैको फोटोसुटमा चाहिँ आज यो ड्रेसमा देखिनु भएको हो।
तर तपाईँको एउटा निकट एकजना मित्रले के भन्नुभयो भने विवाह गरेर चाहिँ तपाईँ यहाँ आउनु भएको छ भन्ने सुने है मैले, के हो झर्नाजी?
खै मलाई
त्यसै पनि तपाईँ राम्री हुनुहुन्छ।
विवाह गरेको चाहिँ थाहा छैन होइन। अब तपाईँहरूले भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो।
त्यो चाहिँ हाम्रो कुरा भनेपछि आरोप जति हामीलाई लगाइदिनु भयो।
यो पत्रकारको धेरै कन्ट्रोभर्सी हुन्छ नि त, अनि हजुरहरूले राम्रो बनाउनु पनि हजुरहरूले हो, नराम्रो बनाउनु पनि हजुरहरूले हो कि।
पछिल्लो समय के गर्दै हुनुहुन्छ अहिले यतिखेर भनौँ न, पछिल्लो भन्दा नि यतिखेर
यतिखेर त देखिहाल्नु भयो नि, आज फोटोसुटमा छु।
विवाहको ड्रेसमा हुनुहुन्छ, बेहुलीको ड्रेसमा हुनुहुन्छ।
फोटोसुटमा छु हाम्रो तिरुपति गोल्ड प्यालेसको, अनि त्यो भएको कारणले गर्दा यति राम्रो बेहुलीको ड्रेसमा देख्नु भएको हो। त्यस्तो खासै केही पनि होइन।
दर्शक श्रोताले साँच्चैकै बेहुली भएर चाहिँ कहिले हेर्न पाउने हो तपाईँलाई?
यस्तो हो, मैले योभन्दा हजुरहरूको अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन।
त्यो अन्तर्वार्तामा फोन आएर हैरान छ, झर्नाजीको नम्बर दिनुहोस्, हामी विवाहको प्रस्ताव राख्छौँ भनेका छन् है कतिपय दर्शकले मलाई फोन गरेका छन्।
त्यस्तो होइन, किनभने विवाह, मृत्यु र जन्म कसैले पनि देखेको हुँदैन होइन। समय आएको दिन भइ नै हाल्छ, त्यो तपाईँहरूलाई थाहा भइ नै हाल्छ। त्यो भएको कारणले गर्दा यहीले उहिले भन्दा पनि अहिले आफ्नो करियरलाई नै फोकस दिइरहेको छु। त्यो भएको कारणले त्यति प्लानिङ छैन अहिले भनौँ।
त्यति प्लानिङ गर्नु भएको छैन।
हजुर,
चलचित्रतिर कतिको अहिले हुनुहुन्छ, काम कतिको गरिराख्नु भएको छ?
अब म्युजिक भिडियोजहरू फोटोसुटहरूतिर बिजी छु। अब हेरौँ, चलचित्रको कुरा पनि आइरहेको छ, छिटो नै गर्छु होला।
तर तपाईँलाई पत्याएन नि निर्माता निर्देशकहरूले, किन तपाईँ देखि नै छोड्नुभयो? कि नपाएर हो कि नगरेर हो कि त्यो पनि हुनसक्छ है।
त्यस्तो होइन, किनभने फिल्म नआएको पनि होइन, आएको हो। अब त्यही अनुसारको स्क्रिप्ट आफूलाई सुटेबल हुने खालको हुनु पर्यो, सबै कुराहरू मिल्नुपर्छ नि त। अब फिल्म आयो भन्दैमा गरिहाल्ने पनि होइन, सबै कुरा माहौल, सिचुएसन, सबैको स्क्रिप्ट सबै कुरा राम्रो भयो भने चाहिँ why not, किन नगर्नु, म गरिहाल्छु नि।
कस्तो खालको रोल आयो भने चाहिँ तपाईँलाई एकदम मनपर्छ, जस्तो वाउ हुन्छ नि एउटा मनबाट क्या, यो खालको रोल गर्न पाए चाहिँ म गर्थेँ है भन्ने केही छ तपाईँको मनमा सोच?
मलाई चाहिँ एकदमै धेरै फिल्म गर्न मन लागेको चाहिँ एकदमै लेडिज बेस मुभीहरू चाहिँ एकदमै हजुर एकदमै धेरै मनपर्छ।
नारी प्रधान चलचित्र
अब पछिको दिनमा के हुन्छ त्यो चाहिँ थाहा छैन।
एक्सन चाहिँ मन पर्दैन तपाईँको? एउटा फिल्म हेरेको थिएँ मैले, ब्लडै ब्लड भएर होइन।
हजुर, त्यो चाहिँ मेरो movie Bhumi the great lady हो, त्यसमा चाहिँ फुल एक्सन छ। त्यही मुभीमा त्यसको सायद टिजरमा देख्नुभयो होला। अब यो मनपर्छ त्यो मनपर्छ भन्दा पनि हामी कलाकार भइसकेपछि चाहिँ आफूलाई सुटेबल हुने क्यारेक्टर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा प्रश्न सोध्छु, जुन प्रश्न पछिल्लो समय सामाजिक सञ्जालमा मैले नै लिएको अन्तर्वार्ताको तल कमेन्ट बक्समा आएको रहेछ। तपाईँलाई मैले सोधेको थिएँ विवाह गर्नुभएको छ कि छैन भन्ने प्रश्नमा तपाईँले उत्तर दिनुभएको थियो छैन, म अहिलेसम्म स्टिल अलोन भन्नुभएको थियो क्या।
हजुर हजुर,
तर कमेन्टमा दर्शकले के भनिदियो भने होइन यो मान्छेको विवाह भएको छ र उहाँ त तिनवटा बच्चाको आमा जस्तो देखेको छ है भनेर भने है, आरोप लगाए। के भन्नुहुन्छ?
यस्तो हो, अब 100जना मान्छेको बिचमा 99वटालाई रिझाउन सकिन्छ, एकजनालाई आफ्नो ज्यान काटेर दिए पनि रिझाउन सकिँदैन के होइन। तपाईँको हेराइ डिफ्रेन्ट हुन सक्छ मप्रति, उहाँको हेराइ डिफ्रेन्ट हुनसक्छ, सबैको हेराइ पनि त एउटै हुँदैन होइन। उहाँलाई देख्नुभयो होला, मलाई कसैलाई म राम्रो लाग्न सक्छ, कसैलाई म नराम्रो लाग्न सक्छ, त्यो नितान्त दर्शकहरूको पर्सनल चोइस हो त्यो।
तपाईँ त दाङको चेली हुनुहुन्छ होइन?
हजुर।
कुनै बेला दाङको एउटा मुटुको ढुकढुकी पल्सासँग पनि अभिनय गर्ने मलाई रुचि छ भन्नुभएको थियो नि, मौका मिलेको छ कि छैन अहिलेसम्म?
हजुर। यस्तो हो, कहिले अब यस्तो हुन्छ, नमिलेको होइन, नआएको होइन, अब कहिलेकाहीँ मेरो समय नहुने, कहिलेकाहीँ उहाँको समय नहुने, अब नजुरेकै भनौँ।
नजुरेको भनेर यसरी बुझौँ।
हजुर।
उत्तर पनि मैले दिइदिइहालेँ कि सजिलो, सर्टकट सजिलो हुन्छ नि यसो गर्दा होइन?
हजुर। त्यस्तै अरू अरू पनि दिनुहोस् न।
जीवन के रहेछ?
जीवन एउटा सङ्घर्ष हो होइन। हामी बाँच्नुन्जेलसम्म स्ट्रगलै स्ट्रगल हो, स्ट्रगल गरेर कहिले पनि सकिँदैन। हामी जुन दिन यो संसार छोड्छौँ त्यो दिन मात्रै हाम्रो स्ट्रगल सङ्घर्ष अन्त्य हुन्छ कि। त्यो भएको कारणले गर्दा चाहिँ जीवन जिउन जाने भने एकदमै धेरै राम्रो ब्युटिफुल छ। जिउन नजानेपछि यही जीवन चाहिँ बोर, आफूलाई बोझ भइदिन्छ क्या। अब त्यही हो।
किन आफूले आफ्नो जीवनलाई तपाईँले बोझ सम्झिनु भएको छ कि जस्तो पो लाग्यो मलाई त, हो एक प्रकारले हेर्ने हो भने।
त्यस्तो पनि होइन, किनभने किन मैले मेरो जीवन बोझ सम्झिने नि? मैले मेरो जीवन बोझ सम्झेको भए आज तपाईँले यसरी इन्टरभ्यू लिने मौका मलाई पाउनुहुन्थ्यो र? अभियसली पाउनुहुन्थेन नि त होइन। किनभने कतिपय व्यक्ति यस्तो हुनुहुन्छ, कतिपय हस्पिटलको बेडहरूमा ढलिराख्नु भएको छ, कतिपय विभिन्न किसिमको सामनाहरू गरिराख्नु भएको छ, कतिपय फ्रस्ट्रेट भएर बसिराख्नु भएको छ, कोही डिप्रेसनमा एकदमै हिँडिराख्नु भएको छ होइन।
फ्रस्ट्रेसन।
मान्छेको लाइफ कतिखेर कुन बेला कुन सिचुएसनमा के हुन्छ भन्ने कुराहरू न तपाईँलाई थाहा छ न मलाई थाहा छ। किनभने एक मिनटपछि एक 5 मिनटको कुरा तपाईँलाई थाहा छ? थाहा छैन नि त। हाम्रो 5 मिनटको पछि हामी जे पनि हुन सक्छौँ कि। त्यही भएर मान्छेको लाइफ घमण्ड गर्नु भनेको बेकार हो। त्यो भएको कारणले गर्दा चाहिँ लाइफलाई हामीले हाम्रो लाइफलाई हामीले राम्रो बनाउने कि नराम्रो बनाउने भन्ने कुराहरू हाम्रो डिसिजन, हाम्रो कुराहरू हो कि। जब मैले रङ बाटो हिँडेँ भने मेरो लाइफ रङमै जान्छ, नराम्रोमै जान्छ। मैले राम्रो कर्म गरेँ भने अभियसली मेरो लाइफ राम्रै हुन्छ नि होइन। भन्छ नि, जे छर्छौँ नि हामीले त्यही कटनी गर्छौँ कि। हामीले धान छरेर गहुँ कटनी गर्दैनौँ नि त। धान छर्यौँ भने हामीले धान नै कटनी गर्ने हो। त्यो भएको कारणले गर्दा हामीले जस्तो गर्छौँ हामीले त्यस्तै फल पाउँछौँ जस्तो लाग्छ मलाई।
तिजहरू भन्न आएछ, सरी शब्द फिर्ता लिए।
हजुर।
तिज आउँदैछ काठमाडौँमा, यतिखेर म्युजिक भिडियोको लहरको आइरहेछ क्या, वान बाई वान आइरहेछ होइन?
हजुर। हजुर। हजुर हजुर।
कतिको तिजको गीतहरूमा चाहिँ यतिखेर तपाईँ हुनुहुन्छ?
तिजको गीतमा एउटा दुइटा गीतमा गरेको छु होइन। अहिले चाहिँ धेरै गीतहरू गरेको छैन, किनभने म मेरो सेड्युल नै बिजी भएको कारणले गर्दा त्यति धेरै गर्न पाएको छैन। गर्न चाहिँ गरेको छु मैले।
गर्नु चाहिँ गर्नुभएको छ, को कसो गर्नुभएको छ अहिले
हजुर। मैले शङ्कर विशी, प्रदीप रसाइली अनि त्यसपछि दुर्गेश थापा थुप्रैहरूसँग गरेको छु।
तिजको गीतमा? अहिले पछिल्लो समय विवादित टाइपको गानाहरू आइरहेछ।
हजुर।
कसैले भन्छन् गर्मी भयो भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन् होइन?
हजुर।
पछिल्लो समय एउटा गाना चर्चाको शिखरमा छ, बालेन शाहसँग बालेन शाह पायो भने पहिलो गइदिन्छु।
हजुर।
हेर्नु भएको छ गीत?
त्यो गीत मलाई थाहा पनि छैन, मैले हेरेको पनि छैन होइन। मैले अघि नै भनिहालेँ नि, नितान्त उहाँको पर्सनल लाइफ हो, कसरी
त्यही पर्सनल कसरी हुन्छ? कुनै पनि सामाजिक सञ्जालमा आइसकेपछि पर्सनल हुँदैन। जस्तो पर्सनल भनेको कसैको विवाहित कुरामा होइन।
यस्तो हो, किनभने उहाँले राम्रो राम्रो गीत नराम्रो गीत गर्न पाउनुभयो, तर कस्तो गीत गर्ने कस्तो गीत नगर्ने भनेर नितान्त उहाँको पर्सनल चुज हो नि होइन र। मैले भोलि
होइन, मैले भन्न खोजेको उहाँले के गर्नुभयो गर्नु भएन भन्दा पनि विवादित गीतहरू आइरहेका छन् क्या, यसमा तपाईँको धारणा चाहिँ के छ भन्न खोजेँ अब खास?
हजुर। त्यो धारणामा म केही पनि बोल्दिनँ, किनभने म त्यो गीत सुनेको पनि छैन, मैले देखेको पनि छैन, त्यो बोल्न अलि उचित जस्तो पनि लागेन मलाई।
तपाईँलाई कतिपय व्यक्तिहरूले भनेका छन् तपाईँको फेस कटिङ हेर्दाखेरि कोसँग मिल्छ भनेर,
खै थाहा छैन, तपाईँ भन्नुहोस् न। म मेरो फेस म कोसँग मिल्छ भन्दा पनि हजुरले मलाई कोसँग मिले जस्तो देख्नुहुन्छ भन्ने कुराहरू हो नि त।
कतिपयले भन्दा रहेछन् क्या तपाईँको फेस कटिङ चाहिँ हेर्दाखेरि टिकटक स्टार आइसिङ ठकुरीको
हजुर। हजुर। हजुर भन्नुहोस् न।
गर्लफ्रेन्ड जुन हुनुहुन्छ नि, श्रीमती हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ होइन, थाहा छ एलिजेसँग चाहिँ मिल्छ भनेर कसैले भनेको छ नि तपाईँलाई?
हजुर। धेरैले भन्नुभएको छ, तर खै मलाई थाहा छैन, अब मिल्छ मिल्दैन।
के भनेर चाहिँ भन्नुभएको थियो तपाईँलाई? फलानुको अनुहारसँग चाहिँ तपाईँको ठ्याक्कै म्याच हुन्छ भन्ने टाइपको थियो?
एलिजासँग फेस मिल्छ कतिपयले भन्नुहुन्छ।
त्यस्तो भन्दा कस्तो लाग्छ?
मलाई कस्तै पनि लाग्दैन, किनभने म मै हो, म झर्ना रिसाल हो, म झर्ना रिसाल नै हो, किनभने म एलिजा हुन सक्दैन, एलिजा झर्ना रिसाल हुन सक्दैन, झर्ना एलिजा जस्तो हुन सक्दैन कि।
ओरिजिनल को हो भन्ने कुरो भयो क्या यहाँ। तर अनुहार ठ्याक्कै कसरी मिल्यो के? अनुहार कसरी मिल्यो के? यहाँ प्रश्न चिन्ह आयो।
त्यो त मेरो बुढा
ल बताइदिनुहोस्, आज ऋषि धमलाकै पाराले बोलिदिए, बताइदिनुहोस् जनतालाई।
मेरो मम्मीलाई सोध्न लाउनुपर्छ अब कसरी मिल्यो भनेर।
ल
हजुर।
गीत हेर्नुभयो उहाँको, रिलिज भएको छ त, कस्तो लाग्यो उहाँको गाना?
एकदमै राम्रो लाग्यो उहाँको गीत। एक्टिङ वाइज अनि सबै ओभरअल हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो, मलाई मन पऱ्यो त्यो गीत।
गीत राम्रो छ है।
हजुर।
बोली केही याद छ?
बोली त्यस्तो केही पनि याद छैन, जस्ट मैले त्यो फास्ट गरेर हेर्दाखेरि चाहिँ ओभरअल अब हेर्दा चाहिँ राम्रो लाग्यो।
हिन्दी गाना रहेछ, राम्रो लाग्यो है।
हजुर।
जस्तो यो आज फोटो स्टुडियोमा हुनुहुन्छ, यहाँको बारेमा पनि अलिकति खोलौँ न, के हो खास यो फोटो, कस्तो कस्तो व्यक्तिको फोटो खिचिँदो रहेछ यहाँ?
म पनि यो फ्युचर फोटो स्टुडियोमा चाहिँ फर्स्ट टाइम आएको हो।
पहिले केही थाहा थिएन तपाईँलाई, अनभिज्ञ?
हजुर, मलाई चाहिँ अब लोकेसन भनिदिनु भयो, म आएँ, फोटोसुट गरेँ। किनभने म चाहिँ खास तिरुपति गोल्ड प्यालेसको फोटोसुटमा आएको हो। त्यो भएको कारणले गर्दा चाहिँ अब यो फोटो स्टुडियोको भन्दा पनि म ज्वेलरीबाट आएको भएर चाहिँ मलाई त्यति थाहा भएन, म फर्स्ट टाइम आएको। हजुर।
ए भनेपछि यहाँ पहिलोचोटि आउनुभएको।
हजुर।
ठिक छ, मैले यहाँको धेरै समय लिन चाहिनँ, तपाईँ व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर।
अर्को दिन कुनै दिन कुराकानी गरौँला। आजको लागि यति नै, यहीँ म समाप्त गर्न चाहन्छु। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, thank you so much. हस्, धन्यवाद।